साउन महिना असाध्यै नै प्यारो लाग्छ। पहिलो पटक आमा बन्ने सौभाग्य पनि जुरेको थियो। त्यसमाथि पनि आज त सोमबार छोरीको जन्मदिन। मैले चाहिँ छोरीको जन्मदिन स्पेसल एकदमै रमाइलो गरी मनाइदिएँ है। अनि सुरुमा चाहिँ के गरेँ भन्दा सोमबारको मेरो व्रत थियो। अनि म चाहिँ सुरुमा नुहाई धुवाई गरेँ, आफू तयार भएँ। अनि त्यसपछि चाहिँ पूजाआजा गर्नु पर्यो नि त है। अनि अब चाहिँ शिवजीको पूजा गर्छु। पूजा सकिसकेपछि चाहिँ मनै आनन्द हलुका लाग्छ। अनि ओम नमः शिवाय पनि मैले बनाएको थिएँ है। अनि पूजा आजा चाहिँ अब सम्भावना भएअनुसार सामग्री तयार गर्न सकिने अनुसार राम्रोसँग गरेँ। अनि मन शान्त छ। अनि मैले चाहिँ हिजो बेलुका नै केराउ भिजाएको थिएँ। आज चोखो शुद्ध खाना बनाएर खुवाउँछु भन्ने लागिरहेछ। अनि यता आलु उसिनेको थिएँ। अनि यो आलु चाहिँ तास्छु है। अनि यता मैले केराउ पखालिसकेको थिएँ। सुरुमा अचार बनाउँछु भनेर तिल भुटेर साइडमा राखेँ। अनि आज हरियो खोर्सानी रहेनछ, यो सुकेको खोर्सानी नै भुटेर यसैमा राखेँ। त्यसपछि चाहिँ मसँग काँक्रो थियो। अनि यो काँक्रोलाई पनि चुट्ट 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 काटेँ। अनि अलि लाम्चो लाम्चो गरी फरक तरिकामा बनाउँदैछु, एकदमै चोखो बनाउँछु है। अनि बेलुका चाहिँ मैले पनि खान मिल्छ नि त। अब चाहिँ म केराउको तरकारी बनाइदिन्छु। मैले चाहिँ जिरा मेथी सबै थरी फुराएँ। त्यसपछि टमाटर राखेर स्वादअनुसार नुन, बेसार, खोर्सानीको धुलो, कुटेको अदुवा अनि जिरा धनियाँको धुलो, थोरै गरम मसला पनि यसैमा छ। अनि मजाले यो मरमसला भुटेँ। अब चाहिँ म मात्र केराउ ओइरिन्छु। यो केराउ चाहिँ मैले मजासँग पखालिसकेकी छु। अनि यो मरमसला पनि एकैछिन भुटियोस् भनेर भुटेँ। त्यसपछि चाहिँ उसिनेको आलु थियो, यसैमा राखिदिएँ। अनि अलि झोलिलो बनाउने हो नि त, खिर बनाइदिउँ कि भनेर सोचिरहेको छु। त्यही भएर मैले चाहिँ अलि झोलिलो बनाएँ। अनि यता अचार पनि तयार गरेँ। अनि अचारमा चाहिँ तिल भुटेको थिएँ। अनि सबै थरी नुन पिरो अमिलो टक्क मिलाउनु पर्छ। यता तरकारीमा सिटी पनि लाग्दैछ। अनि यो अचार पनि झानेर बनाइदिँदा छुट्टै स्वाद हुन्छ नि त। अनि हरियो खोर्सानी चाहिँ आज थिएन। अनि मैले सुकेको खोर्सानी अघि नै भुटेर पिसेँ। त्यसपछि यो अचार मल्दा यति मिठो बास्ना आएको थियो। म चाहिँ एकैचोटि बेलुका मात्र खाना खान्छु क्या। अनि त्यही भएर मेरो लागि चाहिँ यो अचार तयार भइसक्यो, मैले साइडमा राखेँ। अनि यता केराउको तरकारी पनि पाकेर तयार भइसकेको छ। हेर्दै कति राम्रो देखिएको हेर्नुहोस् त, एकदम झोलिलो बनाएँ। अनि यता पुरी पनि बनाइदिउँ भनेर पुरी पनि बनाउँदैछु। पुरी प्रसाद भएर होला कति मजाले भुक्लु भुक्लु उसिएको, हेर्दै राम्रो है। अनि पुरी पनि मजाले निकै बनाएँ। अनि यता चाहिँ छोरीको जन्मदिनको उपलक्ष्यमा श्रीमानजी पनि कामबाट अलि चाँडै नै आउनुभयो है। अनि मैले यता डेकोरेसन गर्न चाहिँ खासै भ्याइनँ क्या, अनि सादा गरेँ। अनि यता चाहिँ गिफ्ट देखेर छोरीहरू मक्ख है। अनि यता मैले खिर बनाएँ। त्यति बेलासम्म चाहिँ दिदी पनि ठ्याक्क आइपुग्नुभयो। अनि हेर्नुहोस् त दिदी, मैले खिर बनाएँ, कस्तो लाग्यो हजुरलाई भनेर चलाएर देखाउँदैछु। एकदमै पर्फेक्ट मिठो बास्ना आएको छ भन्नुभयो। अनि यता अब छोरीको केक थियो। अनि यो केक चाहिँ काट्ने कार्यक्रम भइरहेछ। छोरीहरूको पुरै साथी चाहिँ मैले यसपालि बोलाइनँ। अनि अलिअलि साथीहरू बोलाएको थिएँ। अनि उनीहरूलाई वरिपरि राखेर टक्क ह्याप्पी बर्थडेको केक काटेर खाना खुवाएर पठाउनु पर्छ नि त। यति गरिसकेपछि छोरी पनि एकदमै खुसी भइन् है। अनि उनको खुसी नै मेरो खुसी हो। ह्याप्पी बर्थडे टु you सानो।